वृन्द नमस्कार। एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइनको आजको एपिसोडमा हामीसँग दुईवटा विषय प्राथमिकतामा परेका छन्। एउटा विषय रहेको छ, यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कानुन विपरीत अथवा नियम विपरीत सञ्चालनमा रहेका सरकारी सवारी साधनहरू फिर्ता गर्ने अभियान चलाएको छ र सयौं सवारी साधनहरू फिर्ता लिइसकेको छ। यो विषय हामी उठान गर्दैछौँ भने अर्को विषय रहेको छ, रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आफ्नो नगरपालिकामा बुधबारबाट सुपथ मूल्यको औषधि पसल सञ्चालनमा ल्याएको छ। यो विषयमा पनि हामी चर्चा गर्दैछौँ। पहिलो विषय रहेको छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नियम विपरीत सञ्चालनमा रहेका सरकारी सवारी साधनहरूलाई फिर्ता ल्याउने प्रक्रिया सुरु गरेको छ। केही दिन अगाडिबाट सुरु भएको यो प्रक्रिया अनुसार अहिलेसम्म धेरै थुप्रै सवारी साधनहरू फिर्ता भइसकेको छ र यो कार्यालयले, सरकारले किन सवारी साधनहरू फिर्ता गर्ने प्रक्रिया सुरु गर्यो, कस्तो कस्तो सवारी साधनहरू फिर्ता गरिँदैछ, यो विषयमा थप जानकारी गराउनका लागि यति बेला हामीसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता हेमराज अर्याल प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। अर्यालज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हस्, धन्यवाद म्याडम।
अहिले सरकारले नियम विपरीत सञ्चालनमा रहेका सवारी साधन भनेर थुप्रै सवारी साधनहरू फिर्ता गरिसकेको छ। तपाईँहरूको यो अभियान के हो, थप जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद यहाँलाई। खास गरी सरकारले कानुन बमोजिम सवारी साधन, चार पाङ्ग्रे सवारी साधन उपलब्ध हुने कर्मचारीहरू र पदाधिकारीहरू बाहेक अन्य कर्मचारी तथा पदाधिकारीहरूले एकल रूपमा प्रयोग गर्दै आइरहेका सवारी साधनहरूलाई, चार पाङ्ग्रे सवारी साधनलाई एकल रूपमा प्रयोग नगर्ने र कार्यालयलाई त्यसमा फिर्ता गर्ने, त्यसलाई चाहिँ पुलमा राखेर कार्यालयको अत्यावश्यक काममा मात्रै प्रयोग गर्ने गरी त्यसरी चाहिँ फिर्ता गरिएको हो। र यो एउटा अभियान विगतदेखि कानुनले पाउने भन्दा, सुविधा पाउने भन्दा अरूले पनि सुविधा उपभोग गरिरहेका व्यक्तिहरूबाट यसलाई चाहिँ पुलमा ल्याउने काम चाहिँ गरिएको हो।
हो, कानुनले पाउने भन्दा बाहेकका व्यक्तिहरूबाट सवारी साधन फिर्ता गरिएको भनिएको छ होइन। अब कानुन अनुसार, नियम अनुसार कस्ता कस्ता व्यक्तिले सरकारी सवारी साधन, विशेष गरी चार पाङ्ग्रेको हकमा यो तपाईँहरूको काम सञ्चालन भइरहेको छ, कस्ता कस्ता व्यक्तिले, कस्ता कस्ता कर्मचारीले सवारी साधन सञ्चालन गर्न पाउँछन् एकल रूपमा र कस्ता कस्ताले पाउँदैनन्, कस कसबाट फिर्ता लिनुभयो?
सामान्यतया कानुनी रूपमा हेर्ने हो भने नेपाल सरकारको सहसचिव, राजपत्राङ्कित प्रथम श्रेणी वा सो सरहको पद र त्योभन्दा माथिको पदले सवारी साधनको सुविधा, चार पाङ्ग्रे सवारी साधनको सुविधा पाउने व्यवस्था छ होइन। त्योभन्दा मुन्तिरको अरू कर्मचारीहरूले प्रयोग गर्दै आइराखेको सवारी साधनलाई हामीले अहिले पुलमा राखेको हो।
हो, अब तपाईँहरूले सयौँ सवारी साधनहरू फिर्ता गरिसक्नु भएको छ। यो चाहिँ काठमाडौँभित्रका कार्यालयका सवारी साधनहरू मात्रै फिर्ता गर्नुभयो कि नेपालभरि नै तपाईँहरूको यो अभियान सञ्चालन हुनेछ अथवा फिर्ता गर्ने प्रक्रिया नेपालभरिकै कर्मचारीको हकमा लागू हुनेछ? अहिले पहिलो चरणको काममा के के गर्दै हुनुहुन्छ?
मूलत यो कार्यक्रम किन सञ्चालन गरियो भन्ने कुराले अर्थ राख्छ। खास गरी पछिल्लो चरणमा इन्धनको मूल्य पनि वृद्धि भइरहेको, इन्धनको आपूर्ति व्यवस्था पनि अलिकति त्यस्तै भइरहेको स्थितिमा र खर्च, इन्धन खर्च पनि बढ्दै गइरहेको अवस्था, त्यो सँगसँगै सवारी साधनको मर्मत खर्च पनि बढ्दैछ र सवारी साधनको विभिन्न तरिकाले गरिएका दुरुपयोगहरूलाई नियन्त्रण गर्ने प्रयोजनको लागि, त्यो रोक्ने प्रयोजनको लागि यो अभियान लिएर आएको हो। जसले अब हामीले काठमाडौँ उपत्यकाभित्र पहिलो चरणमा सम्बन्धित मन्त्रालय, निकाय, केन्द्रीय निकायहरूमा भएका र ती अन्तर्गतका कार्यालयहरूमा पनि भएका सवारी साधन भनेर यसरी यो अभियान चाहिँ चलाएका छौँ। अब क्रमशः यो भनौँ न, सवारी साधनको दुरुपयोग नियन्त्रण त सबै ठाउँमा गर्नुपर्ने हुन्छ, सबै कार्यालयहरूमा चाहिँ गर्नुपर्ने हुन्छ। यद्यपि कार्यालय प्रमुख रहने कर्मचारीको लागि सम्बन्धित स्थानीय सरकारले अथवा सम्बन्धित कार्यालयले कार्यालय प्रयोजनको लागि उपलब्ध गराइएका सवारी साधनहरूको हकमा चाहिँ यो लागू हुँदैन।
हो, जस्तो नि यसमा सहसचिव तहभन्दा तल्लो तहका कर्मचारीहरूलाई चाहिँ एकल रूपमा प्रयोग गर्न नपाउने तर सामूहिक रूपमा भने प्रयोग गर्न अनुमति दिइने भनिएको छ होइन। यो सामूहिक प्रयोग भनेको चाहिँ कस्तो, कतिजनासम्म चढ्न चाहिँ पाउने अथवा यो सामूहिक प्रयोजनको यो प्रयोगको प्रयोजन चाहिँ कस्तो हो?
मूलत मैले अगाडि नै भनिसकेँ, सवारी साधनमा प्रयोग हुने इन्धन, सवारी साधनको मर्मत खर्च, यी सबै कुरालाई चाहिँ घटाउने प्रयोजनको लागि, मितव्ययिता कायम गर्ने प्रयोजनको लागि रुट मिल्दो अवस्थामा एकजनाभन्दा बढी कर्मचारीहरूलाई राखेर अफिसको चाहिँ अत्यावश्यक काममा प्रयोग गराउने प्रयोजनका लागि चाहिँ यो पुलमा राखिएको हो, होइन। अब त्यो पनि विशेषतः सम्बन्धित मन्त्रालय, विभाग, कार्यालयको कर्मचारी प्रशासन शाखा, महाशाखाको प्रत्यक्ष नियन्त्रण र निगरानीमा हरेक दिनको लगबुक राखेर कुन गाडी कुन बेलामा कहाँसम्म गयो, कति किलोमिटर हिँडेको छ, कति तेल इन्धन कन्ज्युम गरेको छ भनेर यो सबै कुराहरूलाई चाहिँ रेकर्डेड हुने हुँदाखेरि यसले चाहिँ खास गरी यो इन्धन खपतमा र अन्य हुने खर्चहरूमा सवारी साधन मर्मत लगायतका खर्चहरूलाई चाहिँ मितव्ययिता कायम गर्ने गरी चाहिँ काम गरिरहेछ।
अहिले तपाईँहरूको अध्ययन अनुसार अब यस्ता सवारी साधनहरू कति सवारी साधनहरू प्रयोग भइरहेका छन्, फिर्ता ल्याउनु पर्ने चाहिँ कति छ?
अब फिर्ता ल्याउनु पर्ने सवारी साधन ठ्याक्कै यकिन गरेर यति नै भन्ने त छैन, किनभने हामीलाई आएको विवरणमा कतिपय सवारी साधनहरू पुलमा रहेर काम सञ्चालन भएको, कतिपयले चाहिँ एकजनाभन्दा बढी कर्मचारीहरूलाई गरेको भन्ने सन्दर्भमा त्यो सबै त्यसरी आइपुगेको त छैन। तर अब हाम्रो अनुमान, हामीलाई अहिलेसम्म आएको विवरण यी सबैको आधारमा हेर्दाखेरि करिब करिब 700-800 सवारी साधनहरू केन्द्रीय निकायका मात्रै फिर्ता हुने, पुलमा रहने अवस्था चाहिँ देखिन्छ।
अब यो फिर्ता भएका सवारी साधनहरूलाई के गरिन्छ, कहाँ राखिन्छ?
यो फिर्ता भइसकेपछि सम्बन्धित कार्यालयले नै व्यवस्था गर्ने हो। यसमा खास गरी सम्बन्धित कार्यालयले सम्बन्धित कार्यालयको प्रशासन शाखा, महाशाखा अन्तर्गत रहने गरी पुलमा राख्ने हो यी सवारी साधनहरू। यसको मतलब प्रयोगै नगर्ने भन्ने चाहिँ होइन, तर कार्यालयको अत्यावश्यक काममा जुनसुकै बखत पनि प्रशासन शाखाको अनुमतिले मात्रै यी सवारी साधनहरू चाहिँ सञ्चालन हुने हुन्। जसको कारणले गर्दाखेरि सवारी साधन प्रयोगमा त्यो दुरुपयोग पनि नहोस् र यसको चाहिँ उपयोग हुँदै जाओस्, त्यसमा चाहिँ कतिपय भनौँ न यसमा हुने खर्चहरू पनि कम हुँदै जाउन् भन्ने हिसाबले यो काम चाहिँ गरिया हो।
हो, अब जस्तो नि कानुन विपरीत सहसचिव भन्दा माथिल्लो पदका व्यक्तिहरूका लागि मात्रै सरकारले अथवा कानुन अनुसार निजी सवारी साधन व्यक्तिगत रूपमा सवारी साधन उपलब्ध गराउन पाउनेछ होइन, तर अहिले तपाईँहरूकै काम अनुसार पनि थुप्रै सयौँ सवारी साधनहरू फिर्ता आइसकेको हकमा कानुन विपरीत पनि सञ्चालनमा रहेको पाइएको पुष्टि भइसकेको छ भनिसके पछाडि अब कानुन विपरीत अहिलेसम्म सवारी साधन सञ्चालन गरिरहेकाहरूलाई कारवाही गर्ने अथवा उनीहरूलाई कानुन विपरीत सञ्चालन गरिए बापत तपाईँहरूको के छ त प्रावधान?
त्यो कानुन विपरीतै भनेर भन्न त मिलेन है। त कर्मचारीहरूलाई आते जाते भनौँ न अफिसदेखि घरसम्म लाने ल्याउने प्रयोजनार्थ प्रयोग भएका हुन्। तर अब हाम्रो सुविधाको हिसाबले कुनै पनि कानुनमा मापदण्डमा त्यसरी नभएको कुरा हो, जसको कारणले गर्दा मितव्ययिताको कुरा चाहिँ मुख्य कुरा हो। र अब यो सँगसँगै पनि अब हामी यसको समग्र डेटा एनालिसिस पनि गर्दैछौँ, कुन गाडी कुन सवारी साधनको लागि चाहिँ अहिलेसम्म कति खर्च भएको छ, एउटा व्यक्तिको लागि चाहिँ कति खर्चसम्म हुँदो रहेछ भनेर त्यो हेर्दैछौँ। जुन खर्च समेतको आधारमा त्यो खर्चलाई न्यूनीकरण गर्ने प्रयोजनार्थ अब यो भोलि अब सार्वजनिक सवारी साधन, विशेष गरी सरकारी सवारी साधनलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि हामीले त्यही अनुसारको नीति बनाउँदैछौँ, जसले गर्दाखेरि आगामी दिनमा ती सवारी साधनहरूको सदुपयोग पनि होस्, सञ्चालनमा चाहिँ मितव्ययिता पनि होस् भन्ने हिसाबले काम गर्दैछौँ।
सरकारको यो काममा नि कतिपयले असन्तुष्टि पनि जनाएका छन्। सरकारी सेवा सुविधा ठुला तहका ठुला पदकाले मात्रै उपभोग गर्न पाउनुपर्ने भन्ने खालको यो नजिर बस्न जानेछ भन्ने खालको एक किसिमको भनाइ पनि छ भने सरकारको भनाइ चाहिँ मितव्ययिता कायम गर्ने र ठुलो आर्थिक भार कम गर्न सक्ने भनेर सरकारले दाबी गरेको छ होइन। अब तपाईँहरूले प्रारम्भिक रूपमा अध्ययन पनि गर्नुभएको छ विभिन्न कोणबाट। अब सर नियम विपरीत अथवा अहिलेसम्म सञ्चालन भएका फिर्ता गरिएका सवारी साधनहरू चाहिँ फिर्ता भइसके पछाडि चाहिँ सरकारलाई चाहिँ कति आर्थिक भार चाहिँ कम हुन्छ त?
यो ठ्याक्कै हामी क्यालकुलेसन गर्दैछौँ, तपाईँलाई अहिले यति नै भनेर भन्ने अवस्था चाहिँ छैन। यद्यपि यसले पक्कै पनि सिङ्गल रूपमा चढिराखेको सवारी साधनलाई अलि व्यवस्थित तरिकाले पुलमा राखेर काम गर्यो भने पक्कै पनि यसले सवारी साधनको लागि गरिने खर्चहरू त कटौती गर्छ नै।
अब तपाईँहरूको यो अभियानमा सहयोग नगर्ने अथवा सवारी साधनहरू फिर्ता नगर्ने कर्मचारीहरूलाई के गर्नुहुन्छ तपाईँहरू? यदि फिर्ता गर्न कसैले चाहेन अथवा अटेर गर्यो भने के गर्नुहुन्छ?
होइन, त्यो त गर्न मिल्दैन। उहाँहरूलाई अब सरकारले निर्देशन दिइसकेको छ। कानुन बमोजिम सवारी साधनको सुविधा उपलब्ध गराउनु पर्नेलाई उपलब्ध गराइएकै छ। कानुन बमोजिम उपलब्ध नहुनेले अब म फिर्ता गर्दिनँ भनेर कसैले भन्छ भने त ऊ त कारवाहीको दायरामा परि नै हाल्छ।
हुन्छ, धन्यवाद प्रवक्ताज्यू तपाईँलाई समय र संवादको लागि।
हस्, thank you very much.
दर्शकवृन्द, हुनुहुन्थ्यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्याल। यति बेला सरकारले कानुन विपरीत सञ्चालनमा रहेका सरकारी सवारी साधनहरूलाई फिर्ता गर्ने अभियान सुरु गरेको छ र अहिलेसम्म सयौं सवारी साधनहरू फिर्ता आइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। विशेष गरी इन्धन ऊर्जा सङ्कटको चरम अवस्थामा इन्धन व्यवस्थापन बचत गर्नका लागि भनेर सरकारले यो रणनीति अपनाएको हामीले जानकारी प्राप्त गरेका छौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, यति बेला तिलोत्तमा नगरपालिका रूपन्देहीले बुधबारबाट सुपथ औषधि पसल अथवा फार्मेसी पसल सञ्चालनमा ल्याएको छ। बुधबार उद्घाटन गरिएको यो फार्मेसी पसलमा अब सुपथ मूल्यमा औषधिहरू बिक्री गर्ने भन्ने नगरपालिकाले जानकारी गराएको छ र विशेष गरी नेपालमै पहिलो पटक नगरपालिकाले सुपथ औषधि पसल सञ्चालन गरेको छ। यो विषयमा थप जानकारी गराउनका लागि यति बेला हामीसँग रूपन्देहीको तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषाल प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। भूषालज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हजुर, धन्यवाद छ, नमस्कार।
तपाईँहरूको नगरपालिकाले अस्ति बुधबारबाट सुपथ औषधि पसल सञ्चालन गरेको छ। यो कस्तो पसल हो, यहाँ कसरी सुपथ मूल्यमा औषधि बिक्री वितरण गरिनेछ, थप जानकारी गराइदिनुहोस्।
हामीले गत कार्तिक 30 गतेको कार्यपालिका बैठकको निर्णयबाट सुलभ फार्मेसी सञ्चालन सम्बन्धी कार्यविधि स्वीकृत गऱ्यौँ र त्यो कार्यविधिको व्यवस्था बमोजिम सम्भावित फार्मेसी सञ्चालकहरूको बिचमा प्रतिस्पर्धा गराएर हामीले एउटा संस्था छनौट गऱ्यौँ र संस्थाले नगरपालिकाको तर्फबाट चाहिँ तिलोत्तमा 5 मणिग्राममा सुलभ फार्मेसी सञ्चालन गर्ने सम्झौता भए अनुरूप बुधबारदेखि औपचारिक रूपमा सेवा शुभारम्भ भएको छ। खास गरी यो सुलभ फार्मेसीबाट औषधि व्यवस्था विभागले मान्यता बेचबिखनको लागि, बिक्री वितरणको लागि अनुमति दिएका, मान्यता प्रदान गरेका औषधि तथा औषधिजन्य सामग्रीहरू अधिकतम खुद्रा मूल्यमा 25.10% छुटमा बिक्री वितरण गर्नुपर्ने हाम्रो सम्बन्धित जुन फार्मेसी सञ्चालन गर्ने, फार्मेसी चलाउने संस्था छ, संस्थाले चाहिँ छुट दिनुपर्ने हुन्छ र त्यसमा तिलोत्तमावासी मात्रै नभएर त्यहाँ फार्मेसीमा सेवा लिन जाने सबै सेवाग्राहीहरूले यो चाहिँ छुट प्राप्त गर्ने अवस्था छ।
हजुर, अब यहाँ कति प्रतिशतसम्म छुट दिइन्छ, कस्ता कस्ता औषधिहरू पाइन्छ?
मैले अघि पनि हजुरलाई निवेदन गरेँ, हाम्रोमा औषधि व्यवस्था विभागले बजारमा बिक्री वितरणको लागि अनुमति दिएका सबै प्रकारका औषधिहरू र औषधिजन्य सामग्रीहरूमा 25.10%, यो चाहिँ अधिकतम खुद्रा बिक्री मूल्यको छुट प्रतिशतको कुरा गर्दैछु मैले, 25.10% चाहिँ छुट प्राप्त गर्ने अवस्था छ।
हो, र अर्को कुरा कस्तो छ भने सरकारी अस्पतालहरूका फार्मेसीमा र विशेष गरी सरकारले सञ्चालन गरेका फार्मेसी पसलहरूमा चाहिँ अत्यावश्यक औषधिहरू पाइँदैनन् भन्ने प्रश्नहरू पनि उठ्छ र जनगुनासोहरू पनि छ। विशेष गरी छुटमा दिनुपर्ने अथवा निःशुल्क दिनुपर्ने औषधिहरू चाहिँ सामान्यतया नपाइरहेको र निजी क्लिनिकमा नै किन्नुपर्ने बाध्यता भएका कारणले मैले तपाईँलाई सरकारले उपलब्ध गराउने सबै औषधिहरू पाइन्छ कि पाइँदैन भन्न खोजेको हो होइन। अब तपाईँहरू कसरी सुनिश्चित गर्न सक्नुहुन्छ सबै खालका औषधिहरू हामी अनिवार्य रूपमा उपलब्ध गराउँछौँ भनेर, तपाईँहरूको त्यस्तो योजना के छ?
यो विषयमा हामीले सम्बन्धित फार्मेसी सञ्चालकसँग अथवा जसले चाहिँ फार्मेसी सञ्चालनको जिम्मा पाउनु भएको छ उहाँसँग चाहिँ गरेको सम्झौतामा नै औषधि व्यवस्था विभागले यो बिक्रीको लागि अनुमति दिएका सबै प्रकारका औषधि र औषधिजन्य सामग्री उपलब्ध गराउनु पर्ने खालको चाहिँ व्यवस्था राखेका छौँ। यदि उहाँहरूले यो खालको व्यवस्था जुन सम्झौतामा गरिएको छ यो व्यवस्थाको चाहिँ कार्यान्वयन गर्नु भएन भने उहाँलाई चाहिँ कार्यविधिको चाहिँ व्यवस्था र प्रचलित कानुनको व्यवस्था बमोजिम फेरि उहाँलाई हामीले नियमन गर्ने, कारवाहीको दायरामा ल्याउने यो खालको परिस्थिति बन्छ। तर हामीलाई के विश्वास छ भने र उहाँले हामीलाई पालिकालाई के आश्वस्त पार्नु भएको छ भनेदेखि हामीले मार्केटमा अभाइलेबल हुने सबै प्रकृतिको औषधिहरू सम्झौता बमोजिमको चाहिँ डिस्काउन्ट दिएर हामीले पब्लिकलाई उपलब्ध गराउँछौँ भनेर उहाँहरूले हामीलाई चाहिँ यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हाम्रो विश्वास पनि त्यही छ कि सबै प्रकृतिको औषधिहरू त्यहाँबाट चाहिँ पब्लिकलाई उपलब्ध हुन्छ।
हो, अब आउँदो वर्ष प्याथोलोजी सेवा पनि सुरु गर्ने भन्ने नगरपालिकाको योजना रहेको मैले बुझेको छु होइन, यो विषयमा तपाईँहरूको योजना के हो?
हामीले यो चाहिँ औषधि सुलभ फार्मेसी अथवा औषधि पसल रहेको एरियामै त्यो सेरोफेरोमै एउटा प्याथोलोजी सुलभ प्रकृतिको प्याथोलोजीको सेवा पनि आरम्भ गर्न सकियो भने पब्लिकलाई अझ बढी सुविधा हुने, सस्तो मूल्यमा चाहिँ प्रयोगशालाको सेवाहरू प्राप्त गर्ने परिस्थिति बन्ने भन्ने लागेर हामीले अब यो विषयलाई पनि हाम्रो आगामी वर्षको कार्यसूचीमा हामीले समावेश गरेका छौँ। त्यसको पनि अब हामी तयारीको कामहरू गर्छौँ। पहिलो चरणमा फार्मेसीको प्रभावकारिता हेरेर यस विषयमा अरू थप चाहिँ प्याथोलोजीको विषयमा थप निर्णयहरू नगर कार्यपालिकाले लिएर यसलाई चाहिँ कार्यान्वयनको दिशामा हामी अगाडि लैजान्छौँ, अगाडि बढाउँछौँ।
अब यहाँ जनशक्तिका फार्मेसीमा बस्नका लागि, फार्मेसी सञ्चालन गर्नका लागि जनशक्ति व्यवस्थापन तपाईँहरू नगरपालिकाले नै गरेको हो?
होइन, यसमा यहाँहरू के विषयमा क्लियर हुन पर्यो भने हामीले चाहिँ यसमा जनशक्ति व्यवस्थापनको विषय पनि नगरपालिकाले आफूले चाहिँ त्यसमा कुनै कुनै किसिमको खर्च गर्दैन होइन। औषधि खरिदमा पनि नगरपालिकाको 1 रुपियाँ पनि खर्च हुँदैन र अरू अरू चाहिँ व्यवस्थापकीय त्यहाँ जति पनि खर्चहरू सिर्जना हुन्छ त्यस्तो खालको शीर्षकहरूमा पनि नगरपालिकाले कुनै पनि रकम खर्च गर्दैन। यहाँनिर चाहिँ बुझ्नुपर्ने विषय के छ भने हामीले संस्थाहरूको बिचमा अथवा फार्मेसी सञ्चालकहरूको बिचमा चाहिँ प्रतिस्पर्धा गरायौँ। प्रतिस्पर्धाबाट एउटा चाहिँ संस्था छनौट गऱ्यौँ र छनौट भएको संस्थाले नै यो सबै खालको चाहिँ व्यवस्थापनको जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ।
ए
र यसमा नगरपालिकाको लागत कहाँनिर मात्रै जोडिन्छ भने हामीले जुन बिक्री स्थल छ, बिक्री स्थलको भाडा चाहिँ नगरपालिकाले तिर्दिने गरी सम्झौता गरेका छौँ। त्यो बाहेक अरू जनशक्तिमा, औषधिमा, अरू चाहिँ बजारीकरणमा यो कुराहरूमा नगरपालिकाको 1 रुपियाँ पनि खर्च हुँदैन। हामीले खास गरी यो निजी क्षेत्र
अथवा निजी क्षेत्रले सञ्चालन गर्ने होइन, बुट्स मेडिको प्रणालीसँग सम्झौता गरिएको छ होइन?
को चाहिँ निजी क्षेत्रको समन्वयमा निजी क्षेत्रको चाहिँ व्यवस्था, यसको समग्र व्यवस्थापकीय जिम्मेवारी सञ्चालन चाहिँ अब नगरपालिकाले नै गरेको भयो, तर निजी क्षेत्रको सहयोगमा चाहिँ नगरपालिकाले यो समग्र विषयलाई व्यवस्थापन गरेको अर्थमा बुझ्न सकिन्छ।
हो, यहाँहरूसँग सम्झौता गरेको कम्पनीको नाम बुट्स मेडिको प्रणाली होइन?
बुट्स मेडिको प्रणाली बुटवल हो।
हो, यो कति वर्षको लागि सम्झौता भएको?
र
यो कम्पनीले कति वर्षसम्म सञ्चालन गर्नेछ?
यो पहिलो चरण हामीले अहिले चाहिँ हामीले 2082 साल माघ 20 गते चाहिँ यो सम्झौता सम्पन्न भएको बुट्स मेडिको प्रणाली बुटवलसँग र सम्झौता चाहिँ 2082 साल फागुन 15बाट चाहिँ सम्झौता लागू हुने गरी सम्झौता भएको हो र 2082 फागुन 15देखि लागू भएर 2087 फागुन 14 गतेसम्म सम्झौताको अवधि छ। र यो बिचमा सम्बन्धित जुन संस्था छ, दोस्रो पक्ष छ बुट्स मेडिको प्रणाली, बुट्स मेडिको प्रणालीको कार्य सम्पादन चाहिँ सन्तोषजनक भएको देखियो र त्यो विषयमा चाहिँ नगर कार्यपालिका आश्वस्त भयो भने नगर कार्यपालिकाको निर्णयबाट अर्को 5 वर्षको लागि पनि म्याद चाहिँ थप्न सक्ने खालको हाम्रो कानुनी व्यवस्था छ। त्यही आधारमा हामीले यो विषयलाई नियमन गर्छौँ, त्यही आधारमा यो विषयको एडमिनिस्ट्रेसन हुन्छ र समग्र यो फार्मेसी सञ्चालनको विषयलाई त्यसरी हामीले व्यवस्थित गरेर जाने सोचेका छौँ र कार्यविधिले यो सबै विषयलाई चाहिँ गाइड गर्छ।
हो, अब 25%, 25.10% भनिएको छ छुट दिने भनेर, यो ठुलो छुट पनि हो अथवा सामान्यतया मेडिकल पसलहरूले 5 देखि 10% मात्रै छुट दिइरहेको अवस्थामा बिरामीहरूलाई राहत हुने देखियो होइन।
हजुर।
अब कति नागरिकहरू चाहिँ तपाईँहरूको लक्षित वर्ग हुन्? नगरपालिकाको यो फार्मेसी पसलले कति नागरिकहरू लाभान्वित हुन सक्नेछन्?
जहाँसम्म यहाँले लाभान्वित हुने समूह, वर्ग अथवा सङ्ख्याको कुरा जोड्नु भएको छ, यसमा हामीले तिलोत्तमावासी मात्रै भनेर भनेका छैनौँ। तिलोत्तमावासीहरू चाहिँ यही क्षेत्रमा यो फार्मेसी भइसके पछाडि निश्चय नै बढी सङ्ख्यामा लाभान्वित हुने परिस्थिति त बन्छ, तर जो चाहिँ त्यो सेवा लिनको लागि फार्मेसीमा अथवा औषधि खरिदको लागि फार्मेसीसम्म पुग्नुहुन्छ, फार्मेसीसम्म पुग्ने सबै नागरिकहरूलाई, सबै सेवाग्राहीहरूलाई समान दृष्टिले फार्मेसीले पनि व्यवहार गर्छ र समान दृष्टिले नगरपालिकाले पनि व्यवहार गर्छ। त्यसले गर्दाखेरि यो एउटा साँघुरो घेरामा मात्रै यसको चाहिँ दायरा सीमित छैन।
अथवा यो नगरवासीका लागि मात्रै होइन, सबैका लागि सञ्चालन भएको अथवा सबैले यसबाट सुविधा लिन सक्नेछन्?
सबैका लागि सबैले सुविधा लिन पाउनुहुन्छ।
हजुर, हुन्छ हुन्छ हुन्छ।
हजुर,
प्रमुखज्यू, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि यो अवसरको लागि।
दर्शकवृन्द, आउनुहुन्थ्यो तिलोत्तमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खोमलाल भूषाल। रूपन्देहीको तिलोत्तमामा बुधबारबाट सुपथ औषधि पसल सञ्चालन भएको छ। विशेष गरी यो तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मणिग्राममा सञ्चालन भएको सुपथ मूल्यको औषधि पसलमा 25.10% छुट दिने र सरकारले तोकेका सबै औषधिहरू अनिवार्य रूपमा राख्न पर्ने शर्तसहित पोर्ट्स मेडिको प्रणालीसँग 5 वर्षका लागि सम्झौता गरिएको हो। बुधबारबाट यो औषधि पसल सञ्चालनमा आइसकेको छ। कुनै पनि विषयमा तपाईँले हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। कुनै विषय उठानका लागि सुझाव दिन चाहनुहुन्छ भने पनि हामीलाई सुझाव दिन सक्नुहुनेछ। तपाईँले हामीलाई सुझाव दिनका लागि सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथमा एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।